Kids of Kathmandu के भूषणजी, so I know that you're making a lot of schools, अब green schools, sustainable schools, happy schools, यसरी डिस्क्राइब गरिरहनु भएको हुन्छ मैले। So when I went through your social media होइन, अनि त्यो तपाईँको सोसियल मिडियाको त्यो क्याप्सन पढ्दाखेरि नै it brings a smile to your face, not to your face, to my face, the reader's face होइन। तपाईँले त्यो लेख्दाखेरि पनि there's you put in your energy होइन, यो लभ, ह्याप्पिनेस, यो these are the words you use a lot. तर Kids of Kathmandu, what do you do apart from making schools अथवा यसमा पनि just give us little bit of background अनि how your love, you're pouring your love into this.
Sir, अब यो मलाई एकदमै धेरै सोधिने क्वेसन चाहिँ किड्स अफ काठमाडौँ किन भन्नुहुन्छ, किनभने मैले सबै गरेका, मैले अघि पनि भने, म काठमाडौँभित्र चाहिँ कुनै पनि काम मैले गरेको छैन, सबै बाहिर गरियो। त्यो अब अलिकति धेरै नै पछाडि जानुपर्छ। त्यो अलिकति इमेच्योर टाइममा मेरो को फाउन्डर, then को फाउन्डरहरूले, हाम्रो अर्गनाइजेसन सुरुमा चाहिँ युएसमा रजिस्टर भएको हो। सो मेरो अहिले पनि फन्डिङ एजेन्सी युएसमा नै छ। सो युएसमा रजिस्टर गर्दाखेरि किड्स अफ काठमाडौँ भनेर रजिस्टर गर्नुभयो, त्यो नै पछि यहाँ रेप्लिकेट गरियो अनि later Kids of Kathmandu became a brand अनि we didn't want to switch it. So Kids of Kathmandu नामको हिस्ट्री चाहिँ त्यो हो। हामीले सर 2010देखि काम गर्न थाल्यौँ। 2010देखि 2015मा चाहिँ we are working with several marginalized group, whether it be orphanage or the kids with HIV अथवा त्यतिखेरको हाम्रो यो द्वन्द्वकालका भाइ बहिनीहरू लगायत विभिन्न मार्जिनलाइज ग्रुपसँग हामीले काम गरेको थियौँ। 2015 पछि चाहिँ, अर्थक्वेक पछि चाहिँ we shifted more into school building project and which I would love to talk more about. र त्यतिखेर हामीले के हामीलाई प्रमिस गऱ्यौँ भन्दाखेरि, मैले सुरुमा पनि भने, हामी स्कुल बनाउँछौँ भने अलिकति अलिकति हामी दुःख गरौँ, सो that दुःखमा रहेका भाइ बहिनीहरूलाई अलिकति सहज होस्। त्यो नै हाम्रो सधैँ अब्जेक्टिभ हो। र अर्को एउटा हाम्रो माइन्डसेटै के छ भन्दाखेरि, सरकारी स्कुल हो अथवा अलिक टाढाको छ भने त्यो किन राम्रो हुनु पऱ्यो, त्यहाँदेखि एटलिस्ट स्कुल छ, जसो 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 चलेको छ भइहाल्यो नि भन्ने कुरा चाहिँ धेरै सुनिन्छ। मेरो छोरीलाई म एउटा राम्रो स्कुलमा पढाउन चाहन्छु भने कसैको अरूको छोरी, अरूको बुवाले पनि उसको छोरीलाई राम्रो स्कुलमा पढोस् भन्ने चाहन्छ नि त। सो why मेरो छोरीलाई म राम्रो स्कुलमा पठाउँछु, उसले राम्रो अपर्च्युनिटी पाउँछ भर्सेस अरू कसैको छोरीले त्यो अपर्च्युनिटी पाउँदैन त भन्ने यो सबै क्वेसनहरू हामीले एज अ टिम हामी आफैले सोध्थ्यौँ। र त्यसपछि हाम्रो डिसिजन चाहिँ हामी स्कुल बनाऊँ भनेर सुरु गऱ्यौँ। सुरुको स्कुल चाहिँ it was a learning curve. हामीले रेगुलर स्टाइल जुन अब प्राधिकरण, पूर्वनिर्माण प्राधिकरणले दिएको अप्रुभल अनुसारै स्कुल बनाउन थाल्यौँ। र क्विकली एउटा रियलाइज चाहिँ के भयो सर भन्नुहुन्छ भने, चाँडा वाल बनाएर माथि ढलान हालेर त्यो स्कुल हुँदैन। त्यसलाई त स्कुल बनाउनको लागि त एउटा इन्टेरियर पनि त चाहियो नि त। त्यो ढोका एउटा हालेको छ, दुइटा झ्याल हालेको छ, माथि ढलान गरेको छ, वरिपरि पर्खा लगाइदियो, त्यो कोठा राखेर ल त्यो स्कुल यही हो भनेर स्कुल नहुँदो रहेछ। Specially when you're trying to change the mindset, ग्रामीण क्षेत्र र अलिकति अर्बन एन्ड रुरल सेक्टरको स्ल्यास प्राइभेट पब्लिक स्कुलको माइन्डसेट चेन्ज गर्ने हो भने चाहिँ भनेर हामीले सपोर्ट सिस्टममा पनि हात पुर्याउँछौँ। सपोर्ट सिस्टममा चाहिँ हामी जुन जुन स्कुलमा हामी जान्छौँ, त्यहाँ हामी कम्प्युटर ल्याब बनाउँछौँ, लाइब्रेरी बनाउँछौँ, फर्निचरहरू, राम्रो फर्निचरहरू दिन्छौँ, वाटर प्युरिफिकेसन सिस्टमहरू दिन्छौँ। So as a school complete प्याकेजै school बनाऊँ होइन, जस्ट स्कुल भने कि एउटा प्रपर फङ्सनिङ स्कुलै बनाएर स्कुललाई दिउँ भनेर हामी काम गर्छौँ सर। र पछि चाहिँ के रियलाइज भयो भने गाउँमा जान्छौँ, अब यो कङ्क्रिट फाउन्डेसनहरू हामी बनाउँछौँ, तर त्यहीँको त्यति राम्रो रिसोर्सेसहरू छ, त्यति राम्रो आर्किटेक्ट त्यहाँ छ, किन त्यसलाई नै प्रमोट नगर्ने? संसारले अब सस्टेनेबल कन्स्ट्रक्सन भन्न थालेको छ, हामी चाहिँ गाउँमा गएर जहाँ त्यति राम्रो त्यति राम्रो भवनहरू छन्, त्यहाँ हाम्रो त्यति राम्रो स्टाइल छ, त्यसलाई नै किन युज नगर्ने भनेर हामी अहिले चाहिँ बेसिकली सस्टेनेबल कन्स्ट्रक्सन मोडल, जुन हजुरलाई ग्रिन स्कुल भन्नुभयो, त्यसलाई त्यही थिमलाई लिएर चाहिँ हामी स्कुल बनाउन थालेका छौँ सर, र हामी त्यसलाई ग्रिन स्कुल भन्छौँ। We share love because we get a lot of happiness from there. मैले अघि नै पनि भने सर, त्यहाँ जाँदाखेरि चाहिँ अब हामी त्यहाँ समुदायलाई, शिक्षकहरूलाई, भाइ बहिनीहरूलाई के दिन्छौँ थाहा छैन, तर उनीहरूले हामीलाई यति धेरै माया दिनुहुन्छ नि sir. You can just sit in Kathmandu and relax, but you just go there and take that happiness.
Awesome. So चारवटा भित्ता बनाएर माथि ढलान गरेर छत हाल्दैमा स्कुल हुँदैन, right? So Bhushanji, so how do you link एजुकेसन र इन्भाइरोमेन्ट, किनभने यो सेइङ कि भित्ता र छतले मात्र चाहिँ, वाल्स र छतले मात्र स्कुल बन्दैन, right? So you need the environment. So how you linking good education and the environment?
Sir, यसको म अलिक अलिक फरक तरिकाबाट हजुरलाई आन्सर दिने ट्राई गर्छु है सर, सो that त्यसले अलिकति पर्सपेक्टिभ यहाँ क्रिएट गरोस्। अहिले रिसेन्टली मलाई एउटा रियलाइज भएको कुरा के हो भन्नुहुन्छ भने सर, अलिकति गाउँमा जाँदाखेरि हाम्रो भाइ बहिनीहरूको माइन्डसेट चाहिँ कस्तो भएको छ अहिले भन्नुहुन्छ भने, विशेष गरी भाइहरूको केसमा, छोराहरूको केसमा चाहिँ उहाँहरूको बिगेस्ट ड्रिम भनेको नै म कतार जान्छु, म दुबई जान्छु is the biggest dream, एकदम म्याक्सिमम् अल्टिमेट उहाँहरूले सोच्ने। र नानीहरूको हकमा चाहिँ म अलिक ठुलो सहरमा काठमाडौँ, ललितपुर, भक्तपुर, पोखरा, चितवन जस्तो सहरहरूमा म बिए गरेर जान्छु। र यो माइन्डसेट चाहिँ यस्तो धेरै बसेको छ नि सर, र यसले साँच्चै भन्यो भने मलाई चाहिँ दुःखी बनाउँछ सर। र अहिले हामीले रिसेन्टली एउटा गर्न थालेको काम चाहिँ के हो भन्दाखेरि विभिन्न इन्सपिरेसनल मान्छेहरू जसले, जस्तै फर इक्जाम्पल एउटा फोटोग्राफर अथवा एउटा फेसन डिजाइनर अथवा एउटा युट्युबर जस्ता मान्छेहरूलाई हामीले लिएर गएर चाहिँ, म युट्युबर हुँ, मैले गर्ने काम भनेको म भिडियोहरू बनाउँछु र यसले मलाई बाँच्नको लागि मलाई यो पर्याप्त छ भनेर उसले भनिदिँदाखेरि सबै बच्चालाई त नहोला सर, दुई तिनजना भाइ बहिनीहरूकोमा चाहिँ त्यो you see sparkle in their eyes होइन, म सिङ्गर हुँ, म डान्सर हुँ भन्दाखेरि this what something I love. तर मैले त यो त मेरो प्रोफेसन हुनसक्छ भन्ने त मैले कहिले सोचेकै थिइनँ। म नाचेर पनि म जीवन निर्वाह गर्न सक्छु भन्ने कहिले सोचेकै छैन भन्ने त्यो अचिभ भइसकेपछि चाहिँ हामीलाई के पनि फिल भयो भने सर, त्यो त हामीले स्कुललाई त गऱ्यौँ, तर समुदायलाई के त? त्यहीँका छोराहरू अहिले कतार दुबईमा गएर त्यही कन्स्ट्रक्सन काम गरिरहनु भएको छ। हामी त्यही कन्स्ट्रक्सन, त्यही स्टाइलको कन्स्ट्रक्सन जसबाट संसारले अहिले फाइदा लिएको छ, त्यही तपाईँहरूको समुदायमा गर्दैछौँ भने why don't you replicate this? This will not only give you employment opportunity, but this is something that future is. र यो तपाईँले स्किल सिक्नुभयो भने there is enough opportunity all around the world, होइन? सो यो चाहिँ एउटा we are trying to do justice with nature, A B अलिकति समुदायलाई पनि केही दिउँ न। मेरो बाबाले सधैँ भन्नुहुन्छ क्या, भन्छ र हातको चरा चाहिँ हामी मतलब गर्दैनौँ, उडिरहेको चरा समात्न खोज्छौँ भन्नुहुन्छ मेरो बाबाले। हामीसँगै यति राम्रो स्टाइल छ, यति राम्रो सिस्टम छ, त्यसलाई चाहिँ हामी मतलब गर्दैनौँ। अनि कतारमा गएर स्टेडियम बनाएर हामी नेपालीहरू दाजुभाइहरूको ले दुःख पाउनुभयो भनेर हामी कुरा गर्दाखेरि अलिकति यो माइन्डसेट चेन्ज गर्न सकिन्छ कि भनेर चाहिँ हामीले यो इनिसिएटिभ सुरु गरेको सर।
ओके, अलिकति माइन्डसेट चेन्ज गर्न सकिन्छ कि भनेर। तर there is मेरो चाहिँ के भन्ने, अलिकति बटरफ्लाइज नै थियो स्टमकमा अहिले भर्खर तपाईँले भन्दा भन्दै। अनि त्यसको कारण चाहिँ के हो भन्दाखेरि as Coach Me, that's our goals as well, होइन? तपाईँले जे डिस्क्राइब गरिरहनु भएको थियो, we can relate it so much. So हाम्रो चाहिँ अलिकति ब्याकग्राउन्ड भन्दाखेरि we're more all of us, हाम्रो कोचमीको टिम चाहिँ we're associated with the Last Resort. अनि हामी चाहिँ टिम ग्रुप्सहरू लिएर स्कुल्सहरूमा जान्थ्यौँ होइन, त्यो लास्ट रिजोर्टकै वरिपरिको स्कुल्सहरूमा जान्थ्यौँ। अनि त्यहाँ गएर चाहिँ what we realize was exactly like you के, so students have more exposure now and they're becoming more, के भन्ने, their expectations are going up, but they're not becoming a dreamer के। उनीहरूको दिमागमा त्यही कि त पोलिटिसियन बन्ने, कि त डक्टर बन्ने, कि त इन्जिनियर बन्ने। तर जुन यो युट्युबर पनि बन्न सकिन्छ अथवा ट्रेनर पनि बन्न सकिन्छ अथवा पेन्टर अथवा बुक राइटर बन्न सकिन्छ अथवा जे पनि हुनसक्छ नि त। So there so many possibilities. So उनीहरूको एजुकेसन लेभल चाहिँ माथि गइरहेछ अनि एक्सपेक्टेसन्स पनि माथि गइरहेछ, but they have no dreams के। यो चाहिँ अरूले जे भनिरहेछ अरूलाई फलो गर्ने मात्र भइरहेछ। एन्ड I find your के भन्ने, अहिले भर्खर तपाईँले जुन एक्सप्लेनेसन दिनुभएको थियो, I can connect right like that. अनि अब श्रीनाजी, म, नबिलाजी र विश्वजी, हामी that's our dream कि to take professionals from all fields and take them to schools like that and then run a workshop. अनि हामी चाहिँ टिचर्सहरूलाई कोचिङ वर्कसप दिन्छौँ and then those professionals will give inspiring workshop, basic, एकदम त्यो बेसिक स्टुडेन्ट्सहरूले सिक्न सक्ने, just to inspire them and tell them what's possible. So मैले चाहिँ जेनरली यो इन्टरभ्युजहरूमा यति बोल्दिनँ कि, so my job is to only ask question. तर त्यस भनौँ न, इमिडिएट कनेक्सन भयो भएर चाहिँ I had to say this.
एउटा पोइन्टमा एड गरौँ सर। हामी एउटा शब्द प्रयोग गर्छौँ क्या सर, यो सायद हजुरले पनि ड्रिम भनेर भन्नुभयो। हामी भाइ बहिनीलाई के भन्छौँ भने नि, हामी तपाईँहरूलाई सपना देख्न सिकाउँछौँ भनेर भन्छौँ क्या। र त्यो मलाई पर्सनली चाहिँ एकदमै मनपर्ने सपना शब्द हो सर। सायद मैले त्यो अपर्च्युनिटी त्यतिखेर पाइनँ होला। सपना देख्न सक्नु, त्यसलाई अब मेरो यो कुराले मलाई आनन्द दिन्छ, यो कुरा म रमाउँछु भनेर त्यो सोच्न सक्ने हामीले वातावरण बनाइदिनु नै भने सर, 100 जनामा दुईजना, पाँचजना भाइ बहिनीहरूलाई त्यो क्लिक हुन्छ होला, तर पाँचजनालाई त क्लिक हुन्छ नि sir. It's not about those 95, it's about the five, होइन सर? र त्यसमध्ये एकजना भाइ बहिनीले मात्रै त्यो ड्रिमलाई चेन्ज गरिदिनु भयो भने त that would be the end goal, sir. अब अरू त हुँदै गर्छ नि।
Absolutely, that would be the end goal. एकजनाबाट compounding effect हुन्छ, स्नोबलिङ इफेक्ट, होइन? सो आज एकजना हुन्छ, तर यसको इफेक्ट त 100 वर्षपछि त you have massive impact नि त, होइन, एकजनाले गर्दाखेरि। अनि जुन तपाईँको त्यो सस्टेनेबल डिजाइन्सहरू पनि मैले हेरिरहेको थिएँ। अनि त्यो सस्टेनेबल डिजाइन भन्ने बित्तिकै मेरो दिमागमा चाहिँ अलिकति हेर्दाखेरि त्यति राम्रो हुँदैन कि भन्ने हुन्थ्यो, तर ब्युटिफुल डिजाइन्स, हेर्दाखेरि नै एकदम लोभ लाग्दैछ, होइन? भेरी आर्टिस्टिक। अनि
त्यसमा चाहिँ म अलिकति भाग्यमानी पनि भयो सर। I mean, हाम्रो अर्गनाइजेसन, हाम्रो युएसको आर्किटेक्ट फर्म हुनुहुन्छ एउटा दुइटा, जसले चाहिँ हामीलाई उहाँहरूको स्किल, उहाँहरूको टाइम डोनेट गरिदिनु भएको छ सर। सो हामीले यहाँबाट लोकल इन्फर्मेसन उहाँहरूलाई सेयर गर्छौँ and they use all their architectural skills. अनि र त्यो कुरा चाहिँ हामी यहाँ रिफ्लेक्ट गर्ने ट्राई गर्छौँ सर। सो अलिकति म भाग्यमानी पनि भएको हो सर। र अर्को त्यसमा जोड्ने कुरा मैले हजुरलाई भन्नुपर्ने सर भने, अघि मैले जोडिसकेको थिएँ, हाम्रो स्कुल भनेको त्यही हो क्या सर, चारवटा वाल, छत, ढोका नै हुन्छ। तर भने राम्रो डिजाइनले त हामीलाई इन्सपायर गर्छ नि सर। राम्रो क्याफेमा जाँदाखेरि हामीलाई राम्रो फिल हुन्छ, होइन भने भाइ बहिनीहरूले पनि अलिकति राम्रो बिल्डिङमा गयो भने त्यो डिजाइनले पनि त उहाँहरूलाई इन्सपायर गर्ला भन्ने एउटा अब्जेक्टिभ। हामीले एउटा सिम्पल कुरा के पनि गऱ्यौँ भने नि सर, एउटा स्कुलमा, यो चाहिँ अब पुरानो स्कुलमा प्रत्येक क्लासको झ्याल र ढोकामा हामीले हाम्रो यो प्रेयर फ्ल्यागको कलरहरू पेन्ट गऱ्यौँ। एउटामा रातो, एउटामा निलो, एउटामा हरियो, एउटामा पहेँलो गरेर गऱ्यौँ। एउटा भाइले आएर सर मलाई, अब यत्रो धेरै स्कुल बनाइयो, धेरैजनासँग काम गरियो, एउटा भाइले आएर मलाई के भन्नुभयो भने, "सर, दाई, म अहिले रातो क्लासमा छु, अर्को वर्ष म पहेँलो क्लासमा जान्छु" भनेर भन्नु क्या। It's not about going from grade 3 to grade 4, it's about going from red class to yellow class. र त्यो चाहिँ मलाई कस्तो मन पऱ्यो भने नि सर, त्यो at least they understand it and they understand the power of design, they understand the power of color. र अघि हामीले भने एकजनाको माइन्ड सेट भनेको जस्तो, त्यो गर्दाखेरि सर, म चाहिँ अब अलिक सानो कुरामा बढी रमाउने भएर हो कि क्या हो, all these stories, all these incidents just inspire me to go ahead.